नेकपा एकीकृत समाजवादी पुनर्गठनमा लागेका नेता घनश्याम भुसालले 2 दिन अघि फेसबुकमा पछिल्लो एकीकरणप्रति लक्षित गर्दै लेखेका छन्, विचार र मुद्दा सकिएर अस्तित्व रक्षाले लखेटिएका ठूला नेता जम्मा गरेर पुष्पकमल दाहालले नेपाली कम्युनिस्ट पार्टीका नाममा कचिङ्गलको कचहरी बनाएका छन्। आफैमा वैचारिक नेताको पहिचान बनाए पनि पार्टी विभाजन र एकीकरणको दुष्चक्रमा फँसेका भुसालले पुष्पकमल दाहाल र माधव नेपालहरूको पार्टीका कसैसँग पनि विचारको श्रृङ्खला नरहेको दावी गरेका हुन्। एमाले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेता नेपालको पछिल्लो कदमको आलोचना गर्दै भुसालले भने,
सबै पार्टीमा यो तीव्र अन्तर्विरोध छन्, विघटन छन्, यो प्रक्रियामा पार्टीहरू गइराखेका छन्। यस्तो बेलामा हाम्रो पार्टीले यी कुरालाई नजरअन्दाज गरेर जसरी कमरेड माधव कुमार नेपाल समेत कमरेडहरू एकतामा जानुभएको छ, यो एकता त्रुटिपूर्ण छ।
2075 सालमा एमाले र माओवादीको भव्य एकता गर्दै नेकपा गठन भएको थियो। नेकपाले त्यति बेला समाजवाद ल्याउने नारा यति उचाल्यो कि अबका केही दशक उनीहरू बाहेक राजनीतिक मैदानमा अरू कोहीलाई मौका नै हुने छैन। तर 3 वर्ष नपुग्दै एकताको डोरी यसरी चुडियो कि 3 टुक्रे भयो। त्यसपछि छिन्न भिन्न भएकाहरू अधिकांश आफ्नै पार्टीमा फर्किए, तर माधव नेपालले भने नेकपा समाजवादी गठन गरे। माधव नेपालको शक्ति मोह र नेकपा विभाजनपछि कमजोर बन्दै गएका पुष्पकमल दाहाल फेरि एक ठाउँमा आइपुगेका छन्। सत्ता राजनीतिक र पार्टीमा हालीमुहाली चाहने दाहालले सत्ताबाट बाहिरिए लगत्तै वाम एकताको नाममा विभिन्न दल र घटकलाई आफ्नो छाता मुनि ल्याएर बार्गेनिङ पावर बढाउन खोजेको कतिपयको विश्लेषण छ। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहाल यसलाई मान्न तयार छैनन्। उनी भन्छन्, जेनजी आन्दोलनले वाम शक्तिलाई एक ठाउँमा ल्याउन बाध्य बनाएको हो।
प्रत्यक्ष या परोक्ष रूपमा हाम्रो यो एकता, हाम्रो आजको एकता राष्ट्रिय सम्मेलन र हामी आज सबै नेताहरूले लिएका संकल्पको पछाडि जेनजी आन्दोलनका शहीदहरूको पनि भूमिका छ भनेर म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। सायद उहाँहरूले त्यसो नगरेको भए यति छिटो हामी आफ्ना कमजोरीप्रति सचेत हुने, हामी एकपछि अर्को विभाजनतिर जाने श्रृङ्खला रोकेर एकताको एउटा नयाँ अभियानको सुरुवात गर्ने ठाउँमा आउँथ्यौँ या आउँदैनथ्यौँ।
सहसंयोजक बन्दै दाहालको नेतृत्वलाई स्वीकार गर्ने नेपालको कदमलाई कतिपयले रुचाएका छैनन्। तर यी दुवैको चिन्ता समान छ, डुब्न लागेका आफ्ना डुङ्गा जसरी नै जोगाउने। यही साझा स्वार्थले दाहाल र नेपाल एक ठाउँमा आएको धेरैको बुझाइ छ। पार्टी विभाजनको मारका कारण हरेक जसो चुनावमा जनमत गुमाउँदै जाँदा दबावमा परेका दाहाल र आफ्नै नेतालाई पार्टीमा टिकाउन नसकेका नेपालले पछिल्लो एकीकरणबाट राहतको सास फेरेको देखिन्छ। बलियो कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरे पनि दाहाल र नेपालको सहकार्यमै नयाँ पार्टीको भविष्य निर्धारण हुनेछ। सो पार्टीले चुनावमा कस्तो हैसियत बनाउँछ भन्ने आम चासो पनि छ यति बेला। तर अहिले पनि केन्द्रीय कमिटिमा बस्न नेताहरूबीच हानथाप चलिरहेको देखिन्छ। सहसंयोजक नेपाल केही नेताको भविष्यभन्दा पनि फराकिलो र बृहत पार्टी गठनको सुरुवातका रूपमा पछिल्लो एकीकरणलाई बुझ्नुपर्ने बताउँछन्।
समाजवादको उद्देश्यका निम्ति अघि बढ्न प्रतिबद्ध हुनेछन्, त्यस्ताहरूसँग हामी फेरि पनि एकताको अभियानलाई अगाडि बढाउनेछ। त्यसो हुनाले हामी सानो दायरामा बस्न चाहँदैनौँ, संकीर्ण सोचका साथ अघि बढ्न चाहँदैनौँ, कसैलाई त्यत्तिकै बन्देज पनि गर्न चाहँदैनौँ, आग्रह पूर्वाग्रह राखेर चल्न पनि चाहँदैनौँ। त्यसो हुनाले हामी फराकिलो सोचका साथ अगाडि बढाउनेछ।
नेताहरूले जसरी व्याख्या गरे पनि कम्युनिस्ट पार्टीहरूको एकता सधैँ शङ्काको घेरामा पर्दै आएको छ। नेपालमा कम्युनिस्ट एकताको नारा सिद्धान्तको नभएर व्यक्तिगत स्वार्थ जोगाउने उपकरणका रूपमा उपयोग गरेकैले कम्युनिस्ट आन्दोलनको गरिमा र विश्वसनीयता घट्दै गएको धेरैको बुझाइ छ। नयाँ पार्टीको औचित्यमाथि धेरै कोणबाट प्रश्न उठेका छन्। राजनीतिक अस्तित्वका लागि नेताहरूको गठजोड बनेको टिप्पणी पनि भइरहेका छन्। विश्लेषक केशव दाहाल भन्छन्,
समाजसँग पटक्कै तालमेल नगर्नु, समाजले के भन्दैछ भन्ने कुरा पटक्कै नसुन्नु चाहिँ नेपाली कम्युनिस्टहरूको धेरै ठुलो सङ्कट हो, धेरै ठुलो दोष हो। समाजले के भन्दैछ भने यो समाजको दलीयकरण यसलाई बन्द गर्नुहोस् भन्दैछ। समाजले बडे बडे सङ्गठनहरू बनाउनु भयो, ठुला ठुला जनसङ्गठनहरू बनाउनु भयो, होइन, र समाज भाँडियो। समाजलाई आफ्नै लयमा छोडिदिनुहोस्।
समाजलाई आफैलाई 1 करोड सदस्य किन चाहियो?
दाहाल र माधवको पछिल्लो एकतालाई कसैले पनि वैचारिक मिलनका रूपमा अर्थ्याउन सकेका छैनन्, जसका कारण भूषाल जस्ता दर्जनौं नेताले माधव नेपाललाई साथ दिएनन् भने माओवादीका जनार्दन शर्मा सहितका नेताले पनि दाहाललाई रोजेनन्। व्यक्तिगत चाहना अनुसार नेताहरू एक ठाउँमा आउँदैमा पार्टी एक नहुने तथ्य यस अघिका धेरै घटनाले पनि पुष्टि गरिसकेका छन्। तसर्थ नेपाली कम्युनिस्ट पार्टी पनि त्योभन्दा फरक हुन सक्छ या सक्दैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।